नमस्ते सम्पूर्ण साथीहरुमा, आज हामी नेपालको भूगोलको विभिन्न खण्डहरूको बारेमा छलफल गर्नेछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ आज नेपालको भूगोलको जिल्ला सिमाना र जिल्ला सम्बन्धी विविधहरू जुन रहेका छन् त्यसको बारेमा छलफल गर्नेछु। त्यसैगरी नगरपालिका, गाउँपालिका र नेपालको जुन भौगोलिक आधारमा जुन विभाजन भएको छ त्यसको बारेमा आज हामी छलफल गर्नेछौँ। र सर्वप्रथम तपाईहरु हेर्न सक्नुहुन्छ जिल्लाको सिमानाको बारेमा आज छलफल गर्नेछौँ। साथसाथै हामी तपाईलाई प्रदेशको सिमानाहरूको बारेमा पनि छलफल गर्नेछौँ हामी। र सर्वप्रथम तपाईहरु जिल्लाको सिमाना पढ्नुभन्दा अगाडि हामी एउटा तपाईलाई प्रदेश र जिल्लाको सम्पूर्ण सूत्रहरू याद गराउन चाहन्छौँ। र तपाईहरु हेर्न सक्नुहुनेछ यो तपाईलाई सेटबाट लिएको जस्तै सेम हो। तपाईहरु हेर्न सक्नु यस्तो यो फर्मुलाबाट तपाईहरुलाई हामी सिकाउन गइरहेका छौँ। यो दुटाको बिचको यसलाई हामी के भन्छौँ? इन्टरसेक्सन। को बा ग सु, को बा ग सु यानि कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम रहेका छन्। र यताको हामी चीन मानिहालौँ, त्यसैगरी यताको दाहिनेपट्टिको भारत। अब तपाईहरुलाई म सम्झाउन गइरहेको छु कुन कुन प्रदेशको सिमाना कुनसँग देशसँग जोडिएको छ। त्यसैगरी चीनको तर्फ जुन मात्र चीनलाई छुने कुन प्रदेश छन् भन्दाखेरि कर्णाली रहेका छन्। त्यसैगरी यता भारतलाई मात्र छुने जिल्ला या सरी प्रदेश मध्य प्रदेश रहेछन्। त्यसैगरी लुम्बिनी रहेका छन्। भारतलाई छुने कुन कुन रहेछन्? लुम्बिनी र मध्य प्रदेश रहेछन्। अब तपाईहरुलाई हामी सम्झाउन गइरहेका छौँ। अब हेर्न सक्नुहुन्छ यसमा चीनसँग मात्र होइन, चीनसँग मात्र सिमाना जोडिएका प्रदेश कुन हो भन्दाखेरि हामी भन्न सक्छौँ कर्णाली प्रदेश रहेको छ। त्यसैगरी भारतसँग मात्र सिमाना जोडिएको प्रदेश कुन हो भन्दाखेरि मध्य प्रदेश र लुम्बिनी प्रदेश रहेछन्। त्यसैगरी चीनसँग सिमाना जोडिएको प्रदेश त चीनसँग कुन कुन प्रदेश जोडिएको छ भन्दाखेरि कोबागसु, कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम र साथसाथै कर्णाली प्रदेश पनि जोडिएको छ। जम्मा कतिवटा प्रदेश भयो भन्दाखेरि जम्मा 5वटा प्रदेश जुन चीनसँग सिमाना जोडिएको छ। त्यसैगरी भारतसँग सिमाना जोडिएका प्रदेश कतिवटा छन् भन्दाखेरि भारतसँग सिमाना जोडिएका प्रदेश मधेस, लुम्बिनी र यो 4वटा ताको जम्मा कतिवटा भयो? 6वटा प्रदेश जुन भारतसँग सिमाना जोडिएको छ। र अब त्यसैगरी हामी तपाईले सिमाना जिल्लाको सिमानाको सन्दर्भमा कुरा गर्न गइरहेछौँ हामी। अब भारतसँग कतिवटा सिमाना कुन जिल्लाले जोडेछन् र कतिवटा सङ्ख्या छन् त्यसको बारेमा छलफल गर्नेछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ एउटा टेबलको सूत्र हिसाबले हामी तपाईलाई याद गराउन गइरहेछौँ। 12 इन्टु 1 प्लस 1 कति भयो? 12 प्लस 1 13। त्यसैगरी 12 इन्टु 2 प्लस 1 24 1 25। त्यसैगरी 12 इन्टु 3 प्लस 1 37। त अब तपाईहरु हेर्न सक्नुहुन्छ यो के हो? चीनलाई मात्र छुने जिल्ला कतिवटा छन्? चीनलाई मात्र छुने जिल्ला 13वटा रहेछन्। त्यसैगरी भारतलाई मात्र छुने जिल्ला कतिवटा रहेछन्? 25वटा। त्यसैगरी भारत र चीन दुवै देशलाई नछुने, दुवै देशलाई नछुने जिल्ला कतिवटा रहेका छन् भन्दाखेरि 37वटा रहेको छन्। र अब हामी क्वेसनतर्फ लागौँ र यसको साथसाथै तपाईलाई म अर्को यसैबाट अर्को क्वेसनहरू पनि सम्झाउने गर्नेछौँ।
र तपाईहरुलाई अब हामी आफ्नो पाठ्यक्रमको क्वेसन प्रश्नपत्रतर्फ लागौँ। र सर्वप्रथम के रहेछन् भन्दाखेरि जिल्लाको सिमाना सम्बन्धी हामी पढ्नेछौँ। र जिल्लाको सम्बन्धीमा सबभन्दा प्रथम प्रश्न के रहेछन् भन्दाखेरि चीन र भारत दुवै देशलाई छुने जिल्लाको संख्या कति रहेछन्? चीन र भारत दुवै देशलाई छुने जिल्लाको संख्या दुईवटा जुन जिल्ला छ, जुन ताप्लेजुङ र दार्चुला रहेका छन्, यो जिल्ला दुवै देशलाई छोएको छ। त्यसै गरी चीन र भारत दुवै देशलाई नछुने गाउँ छुने गाउँपालिका, छुने गाउँपालिका कतिवटा छन् भन्दाखेरि दुईवटा, एउटा छन् ब्यास गाउँपालिका र अर्को रहेको छ फतालुङ गाउँपालिका। त्यसै गरी अर्को प्रश्न रहेको छ चीनसँग सिमाना जोडिएको जिल्ला। त चीनसँग सिमाना जोडिएको जिल्ला त अहिले हामी भर्खरै त्यसको बारेमा छलफल गरेका थियौँ। त्यहाँ हामीले 13वटा देखाएको थियो, त्यो मात्र छोएको थियो। र अब दुईटा जुन यहाँ दुईटा जिल्ला छन् जुन दुवै देशलाई छोएको छन्, त्यसलाई जोड्दा कतिवटा पुग्छन् भन्दाखेरि 15वटा पुग्छन्। र नजोडिएको जिल्लाको सन्दर्भमा कुरा गर्दा कतिवटा भयो? 62वटा भयो। त्यसै गरी अर्को प्रश्न रहेको छ चीनसँग मात्र सिमाना जोडिएका जिल्ला, चीनसँग मात्र सिमाना जोडिएका जिल्ला कतिवटा हामीले भनेका थियौँ? 13वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ भारतसँग सिमाना जोडिएका जिल्ला, भारतसँग सिमाना जोडिएका जिल्ला कतिवटा छन्? 27वटा। 25 प्लस 2 कति भयो? 27। जम्मा 27वटा जिल्ला भारतसँग सिमाना जोडिएको छ। र नजोडिएको सन्दर्भमा कुरा गर्नुपर्दा जम्मा 50वटा रहेका छन्। त्यसै गरी अर्को प्रश्न लियो हामी भारतसँग मात्र सिमाना जोडिएका जिल्ला। त भारतसँग कतिवटा रहेछन् सिमाना जोडिएका जिल्ला? 25वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्ला। त नजोडिएको जिल्ला कतिवटा छ? कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्ला 37वटा। त्यसै गरी धेरै जिल्लासँग सिमाना छोएको जिल्ला। त धेरै जिल्लासँग सिमाना छोएको जिल्ला कुन हो भन्दाखेरि सिन्धुली रहेको छ, जसले 10वटा जिल्लासँग सिमाना छोएको छ। त्यसै गरी कम जिल्लासँग, त्यसै गरी के छन् भन्दाखेरि कम जिल्लासँग सिमाना छोएको जिल्ला कतिवटा छन् त? कम जिल्लासँग सिमाना छोएको जिल्ला 3वटा रहेको छन्, झापा, दार्चुला, कञ्चनपुर, जुन दुई दुईवटा जिल्लासँग मात्र सिमाना छोएको छ। त्यसै गरी अर्को प्रश्नतर्फ हामी लागौँ, जुन हाम्रो जिल्ला सम्बन्धी जुन विविध छ त्यसको बारेमा पढ्नेछौँ। झोलङ्गे पुलको जिल्ला। त झोलङ्गे पुलको जिल्ला कुन हो भन्दाखेरि यो प्रश्नमा तपाईलाई तीनवटा प्रश्न एकैसाथ रहेको छ। झोलङ्गे पुलको जिल्ला, त्यसै गरी नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला र त्यसै गरी सानो नेपाल भनेर चिनिने जिल्ला। सानो नेपाल भनेर चिनिने जिल्ला कुन जिल्लालाई भन्छन् भन्दाखेरि बागलुङलाई। त्यसै गरी प्रश्न अर्को रहेको छ नयाँ मुलुक भनेर चिनिने जिल्ला। नयाँ मुलुक भनेर चिनिने जिल्ला कतिवटा रहेछन् त? नयाँ मुलुक भनेर चिनिने जिल्ला 4वटा रहेका छन्, जुन बाँके, बर्दिया, कैलाली र कञ्चनपुर रहेका छन्। त्यसै गरी माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला। माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला कतिवटा छन्? 3वटा, सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेछन् हिमाल पारीका जिल्ला। त हिमाल पारीका जिल्ला कतिवटा रहेको छन् भन्दाखेरि 2वटा, कुन कुन हो? मनाङ र मुस्ताङ। त्यसै गरी सर्वाधिक सङ्ख्यामा विमानस्थल, सर्वाधिक सङ्ख्यामा यानि धेरै सङ्ख्यामा विमानस्थल भएको जिल्ला कुन हो भन्दाखेरि सोलुखुम्बु, जसलाई 4वटा विमानस्थल रहेका छन्। त्यसै गरी महेन्द्र राजमार्ग नछुने तराईका एकमात्र जिल्ला, महेन्द्र राजमार्ग नछुने तराईको एकमात्र जिल्ला कुन हो भन्दाखेरि पर्सा रहेको छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ महेन्द्र राजमार्गले छुने पहाडका जिल्ला। महेन्द्र राजमार्गले छुने पहाडका जिल्ला कतिवटा रहेका छन् भन्दाखेरि 2वटा, कुन कुन? मकवानपुर र अर्घाखाँची रहेका छन्। त्यसै गरी अर्को प्रश्न लियो हामी कफी खेतीका लागि प्रसिद्ध जिल्ला। त कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो भन्दाखेरि गुल्मी रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ सबैभन्दा धेरै धान फल्ने जिल्ला। त सबैभन्दा धेरै धान फल्ने जिल्ला कुन हो? झापा। त्यसै गरी सबभन्दा धेरै खेतीयोग्य जमिन भएको जिल्ला कुन जिल्ला हो? मोरङ जिल्ला रहेको छ। त्यसै गरी बढी पानी पर्ने जिल्ला, बढी पानी पर्ने जिल्ला कुन हो भन्दाखेरि कास्की जिल्ला रहेको छ र लुम्ले भन्ने ठाउँमा सबभन्दा बढी पानी पर्ने ठाउँ हो। र त्यसै गरी कम पानी पर्ने जिल्ला कुरा गर्नुपर्दा मुस्ताङ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको सबभन्दा उत्तर दक्षिण लामो जिल्ला, उत्तर दक्षिणमा सबभन्दा बढी फैलिएको जिल्ला कुन हो भन्दाखेरि धादिङ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ तीन तिरे नदीले सिमाना छुटिएको जिल्ला, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भन्दाखेरि ओखलढुङ्गा रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, धेरै भाग लगभग 90% नदीले सिमाना छुट्याएको जिल्ला, 90% के छन्? नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? कैलाली। त्यसैगरी अर्को प्रश्न रहेको छ, 12 बन्ड र 18 खण्डको जिल्ला कुन हो? अछाम। त्यसैगरी अर्को प्रश्न रहेको छ, 52 पोखरी र 53 तालको जिल्ला रुकुम। त्यसैगरी अर्को प्रश्न रहेको छ, 52 कुटी र 72 कुण्डको जिल्ला कुन जिल्लालाई भन्छन्? धनुषा जिल्लालाई। त्यसैगरी 12 ताल र 18 पाटन भएको र यसमै अर्को प्रश्न रहेको छ, रामारोशन पर्यटकीय क्षेत्र भएको जिल्ला कुन हो? अछाम। त्यसैगरी यसमै अर्को प्रश्न रहेको छ, 7 कुण्डको जिल्ला, त 7 कुण्डको जिल्ला कुन हो? रसुवा। अर्को प्रश्न हामी ल्याउँ, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छन् भन्दाखेरि मुस्ताङ रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, 7 तालको जिल्ला, 7 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? कास्की जिल्लालाई। त्यसैगरी रहेको छ अर्को प्रश्न, दुधालु गाईको जिल्ला अछाम, दुधालु गाईको जिल्ला भनेर कुन जिल्लाले चिनिन्छन्? अछामलाई। त्यसैगरी अर्को प्रश्न रहेको छ, 7 पोखरीको जिल्ला, त 7 पोखरीको जिल्ला कुन जिल्लालाई भन्छन्? काठमाडौँलाई। त्यसैगरी अर्को प्रश्न रहेको छ, कान्छो नेपाल, त कान्छो नेपाल कुन ठाउँलाई भन्छन्? सिलिगुडी, जुन भारत राज्यमा पर्दछन् सिलिगुडी, त्यो ठाउँलाई कान्छो नेपाल पनि भनेर चिनिन्छ। त्यसैगरी 3 तालको जिल्ला, त 3 तालको जिल्ला र हलो आकारको जिल्ला कुन जिल्लालाई बुझिन्छ भन्दाखेरि रामेछापलाई। त्यसैगरी अर्को प्रश्न रहेको छ, एक मात्र गाउँपालिका भएको जिल्ला कुन हो भन्दाखेरि चितवन, जुन कुन गाउँपालिका हुन् भन्दाखेरि इच्छा कामना गाउँपालिका हुन्। त्यसैगरी गाउँपालिका नभएको जिल्ला, त गाउँपालिका नभएको जिल्ला कुन हो भन्दाखेरि दुईवटा रहेको छन्, कुन कुन हो? काठमाडौँ र भक्तपुर। त्यसैगरी नगरपालिका नभएको कतिवटा जिल्ला छन्? 5वटा, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम। त्यसैगरी land of bone भनेर चिनिने जिल्ला कुन हो भन्दाखेरि डोल्पा। त्यसैगरी नेपालको मानचित्रमा सबभन्दा मध्य भाग पर्ने स्थान, मध्य भागमा पर्ने स्थान कुन हो भन्दाखेरि पोखरा रहेको छन्, जुन कास्की जिल्लामा पर्दछ। त्यसैगरी अब हामी नगरपालिकाको सन्दर्भमा क्वेसन ल्याउँ। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? रौतहट, जसलाई 16वटा नगरपालिकाहरू रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, एकमात्र नगरपालिका भएको जिल्ला, एकमात्र नगरपालिका भएको जिल्ला कतिवटा छन् भन्दाखेरि 8वटा, मुगु, म्याग्दी, जुम्ला, रोल्पा, ओखलढुङ्गा, सोलुखुम्बु, ताप्लेजुङ र पाँचथर। त्यसैगरी अर्को प्रश्न हामी ल्याउँ, क्षेत्रफलको आधारमा ठुलो नगरपालिका, क्षेत्रफलको आधारमा ठुलो नगरपालिका कुन हो भन्दाखेरि शीतगङ्गा नगरपालिका, जुन अर्घाखाँची जिल्लामा पर्दछन्। जसको क्षेत्रफल कति छ? 610.43 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा सानो नगरपालिका, क्षेत्रफलको आधारमा सानो नगरपालिका कुन हो? भक्तपुर, जसको क्षेत्रफल छ 6.89 वर्ग किलोमिटर। त्यसैगरी अर्को प्रश्न रहेको छ, बराबर क्षेत्रफल भएको नगरपालिका, बराबर क्षेत्रफल भएको नगरपालिका कुन हो भन्दाखेरि धुलीखेल र बनेपा नगरपालिका, जुन 55 वर्ग किलोमिटर रहेको छ, जुन काभ्रेपलाञ्चोक जिल्लामा पर्दछ। र अब गाउँपालिकाको सन्दर्भमा कुरा गर्नुपर्दा गाउँपालिका विहीन जिल्ला, गाउँपालिका विहीन जिल्ला, त गाउँपालिका विहीन जिल्ला कतिवटा छन् भन्दाखेरि दुईवटा, काठमाडौँ र भक्तपुर। त्यसैगरी अर्को प्रश्न रहेको छ, धेरै गाउँपालिका भएको जिल्ला कतिवटा छन् गाउँपालिका? धादिङ हो, जसलाई 11वटा गाउँपालिका रहेका छन्। त्यसरी अर्को प्रश्न रहेको छ, एकमात्र गाउँपालिका भएको जिल्ला, अघि हामी पढिसकेका थियो, कुन थियो भन्दाखेरि यो चितवन रहेका छन्, जसको गाउँपालिकाको नाम हो इच्छाकामना गाउँपालिका। त्यसैगरी अर्को प्रश्न रहेको छ, बराबर क्षेत्रफल भएको गाउँपालिका कुन हो भन्दाखेरि चम्पादेवी र चिसन खुगढी गाउँपालिका, जसको क्षेत्रफल कति छ? 126.91 वर्ग किलोमिटर, जुन ओखलढुङ्गा जिल्लामा पर्दछ।
त्यसैगरी अब हामी नेपालको धरातलीय स्वरूपको आधारमा नेपालको कसरी विभाजन गरिएको छ त्यसको बारेमा आज हामी छलफल गर्नेछौँ र हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला विशेषताको आधारमा विभाजन गरिएको छ। विशेषतामा के के छन् भन्दाखेरि उचाइ, क्षेत्रफल, जिल्ला र जिल्लाको ठुलो जिल्ला र सानो जिल्ला जस्ता विशेषताहरूको बारेमा छलफल गरिएको छ। र तराई प्रदेशको सन्दर्भमा कुरा गर्नुपर्दा उचाइगत रूपमा तराई प्रदेश 59 मिटरदेखि 610 मिटरसम्म रहेको छ। त्यसैगरी पहाडी प्रदेशको कुरा गर्नुपर्दा 610 मिटरदेखि 3360 मिटरसम्म रहेका छन्। त्यसैगरी यदि हामी हिमाली प्रदेशको सन्दर्भमा कुरा गर्नुपर्दा 3360 देखि 8848.86 मिटर रहेका छन्। र त्यसैगरी यदि हामी क्षेत्रफलको सन्दर्भमा कुरा गर्नुपर्दा कुन प्रदेशले कति क्षेत्रफल ओगटेको छ भन्दाखेरि हेर्न सक्नुहुनेछ तराई प्रदेशले 17% क्षेत्रफल ओगटेको छ। त्यसैगरी पहाडी प्रदेशले 68% र हिमाली प्रदेशले 15% क्षेत्रफल ओगटेको छ। त्यसैगरी यदि जिल्लाको सन्दर्भमा कुरा गर्नुपर्दा तराई प्रदेशमा 21वटा जिल्ला रहेका छन् र पहाडी प्रदेशमा 35वटा र हिमाली प्रदेशमा 21वटा रहेका छन्। त्यसैगरी यदि हामी ठुलो जिल्लाको र सानो जिल्लाको कुरा गर्नुपर्दा ठुलो जिल्ला तपाईलाई तराई प्रदेशको कैलाली रहेको छ, जसको क्षेत्रफल 3235 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी यदि हामी पहाडी प्रदेशको ठुलो जिल्ला कुरा गर्नुपर्दा सिन्धुली रहेको छ, जसको क्षेत्रफल 2491 वर्ग किलोमिटर रहेका छन्। र त्यसैगरी यदि हामी हिमाली प्रदेशको सन्दर्भमा कुरा गर्नुपर्दा हिमाली प्रदेशमा तपाईलाई सबभन्दा ठुलो जिल्ला डोल्पा रहेको छ, जसको क्षेत्रफल 7889 वर्ग किलोमिटर रहेका छन्। त्यसैगरी यदि हामी सानो जिल्लाको सन्दर्भमा कुरा गर्नुपर्दा तराई प्रदेशका महोत्तरी रहेका छन्, जसको 1002 वर्ग किलोमिटर क्षेत्रफल रहेका छन्। त्यसैगरी यदि हामी पहाडी प्रदेशको सानो जिल्ला कुरा गर्नुपर्दा भक्तपुर रहेका छन्, जसको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेका छन्। र त्यसैगरी यदि हामी हिमाली प्रदेशको सानो जिल्ला कुरा गर्नुपर्दा पूर्वी रुकुम रहेछन्, जसको क्षेत्रफल 1161 वर्ग किलोमिटर रहेका छन्। र हाम्रो भिडियो हेरिबस्नु भएको सम्पूर्ण साथीलाई हामी आफ्नो दिलबाट तपाईहरुलाई धन्यवाद गर्न चाहन्छौँ। यदि हाम्रो भिडियो तपाईहरुलाई मन परायो भने हाम्रो भिडियोलाई लाइक र सब्स्क्राइब गरी च्यानललाई सपोर्ट पुर्याइदिनु होला। हस्त, धन्यवाद।